Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि मेरो गाडीको चाहिँ टक्क लगाएर चार्जर बिग्रेछ, हेर्नु घरमा चार्ज गरेर आएको मल्टी प्लग पड्केछ। यो नर्मल मल्टी प्लगमा त तातेर पड्किन्छ हो कि के हो दाजु?
त्यही हो, ओभरहिट गरेर।
हो र? ओहो, मेरो यहाँ चाहिँ दाइले चार्जर। हेलो दाइ, welcome मेरो च्यानलमा, नमस्ते।
Hello, thank you, welcome,
तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
thank you.
अनि दाइले चाहिँ मेरो बनाइरहनु भएको छ जे होस् चार्जरहरू। त्यो आफै पड्क्यो कि अटोमेटिक के भयो के भयो, त्यो पानी परेर पानीको छिट्टाले पड्क्यो जस्तो लाग्छ दाजु मलाई।
हुनसक्छ किनभने तपाईँको स्पार्क भएर
हजुर हजुर, पड्क्यो जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म लाग्छ त्यो टाउको मात्रै पड्क्यो जस्तो लागेको छ। अब फेरि अरू पनि पड्केर रहेछ भने त तनाव हुन्छ नि होइन दाजु, महँगो पर्छ।
हेरौँ, त्यस्तो नहोला,
त्यस्तो नहुनु पर्ने है यति सानो कुराले।
किनभने यो केस यहीँ छ होइन।
केस त यहीँ छ, यस्तो भएर रहेछ हेर्नु न यार चार्जर यार, अनि यस्तो भएको छ यार।
त्यो तपाईँको पावर सकेट कनेक्सन मिलेन भने यस्तो हुनसक्छ कि तपाईँको स्पार्क भयो भने, लुज भयो भने।
मैले माथि कहिलेकाहीँ फेरि कफी मेसिन पनि चलाइन्छु कि दाजु, यो चार्ज गर्दा गर्दा अनि पड्क्याउन सक्छ है।
त्यसरी चाहिँ हुँदैन। तपाईँको यो सकेटमै स्पार्क अथवा लुज कनेक्सन भयो भने यस्तो हुन्छ। त्यो हो भने त हाम्रो एमसिबीकोले ट्रिप भइहाल्छ ओभरलोड हुने बित्तिकै होइन।
हो हजुर हजुर, एमसिबी झर्छ, तात्तिने के यो टाउको कसरी
यो मात्र भन्नुको कारण त त्यो ओभरहिट भयो अरे हो।
ओभरहिट हो? यसको कारण चाहिँ केले हो हजुरले बताइदिनु त।
यसको कारण अब हजुरको त्यो पावर सकेटमा लुज कनेक्सन हुनसक्छ एक, नम्बर दुई तपाईँको वायरिङमा चाहिँ लो क्यापासिटीको वायरिङ हुनसक्छ, नम्बर तिन तपाईँको एमसिबी चाहिँ कम क्यापासिटीको हुनसक्छ। कारण तिनटै
ओके ओके, कारण तिनवटा। ल दाइले भनिदिनु भयो कारण पनि, अब बनाउँदै हुनुहुन्छ। मेरो गाडी चाहिँ यहाँ बाहिर चार्जमा छ, तपाईँहरूले देखिहाल्नु भयो। ल let's see guys, अब दाइले लगभग लगभग यहाँ रेडी गरिसक्नु भयो है दाइ। फास्ट है काम चाहिँ,
हुँदैछ।
काम त दाइहरूको एकदम फास्ट छ यार यहाँ। तर तपाईँहरूले यहाँ एउटा चार्जिङ स्टेसन पनि राख्नुपर्छ, एमजीलाई मात्र 3-4वटा राख्ने के
एउटा 7 किलोको त राखेको छ, अब अरू चाहिँ खोइ के छ म्यानेजमेन्टलाई नै बुझ्नुपर्छ, मलाई थाहा हुँदैन।
है। त्यो चाहिँ राख्दा तपाईँहरूलाई एकदम राम्रो हुन्छ नि। के के हो भन्नु त
राखेको त राम्रो हो, अब यो के छ यहाँको म्यानेजमेन्टको मलाई त्यति थाहा भएन होइन, थाहा नभएको कुरालाई भन्न नि मिलेन होइन।
थाहा भएन है। ल हजुर हजुर हजुर, गाडी छ भने टाउकै दुख्ने त यार है, घरि के घरि त्यो एसीको नि घरि छुट्टिन्छ, घरि फेरि आउँछ, के भएको भएको।
एउटा 7 किलोको त छ राखिदिएको छु।
7 किलोको त्यो टाउको कति जति पर्दो रहेछ
रेट त मलाई ठ्याक्कै थाहा हुँदैन, मलाई यसको थाहा छैन।
त्यो? जस्तै अब मैले घरमा राख्नु पऱ्यो भने जसको नाममा बत्ती छ उसले निवेदन दिने कि के हो?
पावर बढाउनलाई त त्यही हो।
जसको नाममा छ उसले के भनेर दिनुपर्ने हो?
मलाई भइरहेको क्यापासिटीले पुगेन, मलाई योभन्दा अलिक बिस्तारै चाहियो भनेर ठुलो चाहियो भने ठुलो डिमान्ड गर्नु।
हजुर बलोस् है बलोस्, ल बल्यो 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 बल्यो, धन्न है बल्यो नि दाजु यार, खुसी लाग्यो। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। ठिक छ, ओके thank you. ल दाजुलाई धेरै धेरै धन्यवाद त्यति बनाइदिनु भएकोमा। हजुरको शुभ नाम? ओके ल, मेरो युट्युब च्यानल चेक गर्नु होला, भरे बेलुका भोलिलाई आउनेछ यो भिडियो।
हजुर।
घर गएर शिवजी the Bose vlog हान्नु होला, ट्याक्कै आउँछ। ओके let's see guys. आज दिउँसभरि घरमा बसेर रहेछ, कहीँ पनि गएर रहन्छ। अनि टक्क लगाएर मैले चाहिँ दुध र ब्रेड लिएर आएको थिएँ। ओहो आज त नुहाइ धुवाइ, तैँले नुहाएन जस्तो लाग्यो मलाई।
नुहाएको।
ओहो हो, आज त सफा भएर हेर न कस्तो। ल आज कति ह्यान्डसम छ खोइ। अब जिम जाने कि नजाने?
जाने।
अब मसँग अब यो ब्राउन ब्रेड स्राउन ब्रेड खाएर जिम जाने कि नजाने?
जाने हो।
म त त्यो गिलासमा होइन, मलाई सानो गिलासमा त्यो धेरै हुन्छ। आमामामा मेरो भाइ खोइ ह्यान्डसम। ओहो आज त खोइ। ओहो हो हो, अनि के हो खाना बनाएर खायो तिमीहरूले? के खायो?
त्यही असर बनाइदियो।
पटुले खायो? पटुले पनि खायो?
छैन खाएको।
किन नखाएको त्यसले खाना?
खानामा त एक बजी लगाइसकेको थियो।
अनि खाना खाएन त्यसले?
14 साथी भन्दै थियो, नसाथीको आएको दिउ पनि लिएर भन्दै थियो।
अनि अनि
सबै कसैलाई दिउ लिएर थियो।
ल ल भ्लग बनाएर आइज नि त ल यसो आज एकचोटि। कति भयो त अहिले भ्लग नबनाएको? ल हात पोल्यो टक्क। ल
हान्छु।
जेस आमामा मेरो चाहिँ घर वरिपरि छिमेकीहरू आमामा बवाल छ। जे होस् भ्यू चाहिँ बवाल देखिन्छ मेरो घर वरिपरिबाट।
मोटी आन्टी के छ? मेरो युट्युब च्यानल हेरिन्छ? सौगातको हेऱ्यो? यो त खुब बाख्रा बेच्नु थाल्यो नि अहिले, व्यापारी भएको छ यो। यो त ठुलो व्यापारी भएको।
तपाईँ पनि नहुने।
ल हाई गर्नु त, त्यहाँबाट हाई गर्नु त, तपाईँ बेलुका ट्याक्क लगाएर भोलि युट्युबमा जान्छ अब। त्यो तपाईँहरूको बाख्रा छ होइन, त्यो सौगातलाई काममा राख्नु त व्यापारी भइसक्यो यो आजकल।
हुन्छ।
चिनी नहाल्ने, ल त चिनी हालेर खा। ओके गाइस, let's see. अब चाहिँ हामी चाहिँ ब्राउन ब्रेड र म चाहिँ रोटी ऊ खाँदैछु, त्यो प्लेट लिएर थालले त एउटा। म ब्राउन ब्रेड र टक्क लगाएर दुध खाँदैछु, अनि जिम जानु पऱ्यो नि त म। ओके दामी छ। तिमी पनि खाने हो बेबी ब्राउन ब्रेड? ल ओ भ्लग बनाउनु पऱ्यो।
आज चाहिँ यस्तो हो क्या पवन दाइ, यहाँ ब्रेड र अन्डा ब्रेड बनाएर खानु भएको दाइले संसारमा त्यो
दाइले के गर्न लाग्यो अरे बेबी?
ब्रेड खानु भएको।
तिमी के खान्छौ बेबी?
म त खाइदिनँ। म आज संसारको हिरो भएर बसेको गाइज साथीहरू। अब म तपाईँहरूलाई यो बिबी चोकको बाटोहरू देखाउँछु ल साथीहरू। हेर्नुहोस्, यहाँबाट यस्तो जाने होइन, यहाँबाट त्यो खोला खोला बाटो छ नि त्यो पुलबाट त्यहाँबाट जाने है, त्यहाँबाट आउनुपर्छ कि पाउँछ। हेर्नुहोस्, अनि यो माथि माथि आउने होइन, माथि माथि आइसक्यो भदरबस निस्किन्छ होइन। म यहाँ भदरबसको यताबाट होइन तीर्थ निस्किन्छ, तीर्थ पछि आलोबाट निस्किन्छ कि यहाँबाट। त्यसो हो कि साथी गाइजहरू, हेर्नुहोस् सबैको भ्यू चाहिँ भ्यू देखाउँछु ल। आज बादल कस्तो कस्तो लागेको छ हेर्नु त गाइजहरू। ल पानी पर्ने नामै लिँदैन ल, हेर्नु त बादल मात्रै होइन यहाँ गाइजहरू, बादल मात्रै। त्यस्तो के गाइज, पानी पर्ने पानी पानी नै नामै लिँदैन के कसले पनि त। ल हेर्नु त के गाइज, म चाहिँ दिनभर घरमा बसेको दाइको घरमा बसेर मोबाइल चलाउँदै बसिरहेको थिएँ क्या म, त्यही भएर आज म यस्तो ह्यान्डसम भएर बसिरहेको छु। यता हेर्नुहोस्, अहिले त अहिले भन्नु न। हुन्छ हुन्छ, दाइले चाहिँ खानु भइसक्यो सुरु यस्तोलाई।
खा त, कस्तो खायो अहिले?
कस्तो छ है गाई हेरौँ है। ब्रेड खाँदैछ है साथीहरू। यहाँ हेर्नुहोस् गाइज, फुल जानु खाएको फुल होइन छ नि त यहाँ दाइको कोठामा। पानी पानी नामै लिँदैन कसो ल। बादल मात्रै लाग्यो नि यहाँ बादल अब ल। पानी पनि नामै लिँदैन कि कसैले पनि। कालो बादल भएर आइरहेछ। अनि हाम्रो दाइको गाडी चाहिँ यहीँ छ है, दाइको गाडी गाई छ। यी चोल्चा, ए चोल्चा।
उ त्यहाँ देखाएको क्या, अनि त्यहाँबाट भन्ने बित्तिकै यहाँ पनि भने अब मान्छे बन्ने ठाउँ ऊ त्यहाँ देखाउनु ल गाइजहरू। यहाँ देख्छ कि देख्छ त्यो
ल ल्याउ ल ल्याउ, अब तिमी टक्क खाऊ। ल सौगात चाहिँ खाना गइसकेको छ, त्यही हो गाइस, let's see. अब चाहिँ हामी जिम जान्छौँ सौगातलाई लिएर। म अब जिम बनाउँछु, म यसलाई फ्रेस फ्रेस बनाउँछु कि यसलाई। त्यही हो गाइस। ल अब यसै भएन त्यसै भएन, तरकारी बेच अब बाबु,
होइन, आमा गाह्रो हुन्छ,
खोइ झ्याल लाउँछु। तरकारी बेच्न सिक्नु पऱ्यो क्या तैँले, बुझेन?
गाह्रो हुन्छ नि आमा।
किन तरकारी बेच्दा के को गाह्रो हुन्छ र?
कति हाल्यो नि
1 किलो हालिदिने, 1 किलो भन्ने ठाउँमा 2 किलो हालिदिने, 2 किलो भन्ने ठाउँमा 7 किलो जति हालिदिने।
हुन्छ सम्झिने आमा।
अनि सम्झिने चोल्चा
अनि जे पनि चुल्छ चुल्छ
होइन। अनि 1 किलो भन्ने ठाउँमा 1.5 ल आम्मामा। ए के गरायो बाबु यो?
चुल्छ
फेरि एकचोटि। आम्मामा, कसम केटा हो यार, यसले त उधुमै गर्ने हो। जो जसलाई सौगात भाइ हेर्नु मन छ बेलुका टक्क लगाएर लाइभमा आउनु होला। बेलुका हामी 9 बजे 9:30तिर लाइभमा आइपुग्छौँ, तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। ऊ कराए कराए के बाबु के करायो त्यो?
बोका
कस्तो? आम्मामा, ए भाइले त कस्तो मिठो कराएको बाबु, त्यो साउन्ड त एकदम मिठो आयो त तिम्रो बेबी। किन हो यस्तो बेबी?
सानो राम्रो छ भने
साउन्ड राम्रो छ है। अनि त्यो हिजोको केटीले त सौगातलाई आज बेलुका ह्यान्डसम भएको छ भने लाइभमा ल्याउनु कपाल सपाल काटेर भनेको थियो। अब कपाल काट नि त है त आज तिमी काट्छ नि होइन? आज कपाल
यो यतिखेर कहाँ काट्छु त?
कतिखेर काट्छ त? तातो पानीले नुहाउँछ आज, अहिले कपाल काट्छ है।
यतिखेर गवन
कतिखेर काट्छ त कपाल?
भोलि।
भोलि काट्छ, भोलि पो काट्ने हो, आज काट्नुपर्छ अहिले एकछिन। ल बेबी मेसिन हान्ने ल गएर है बेबी।
भोलि काट्यो भने
मलाई फेरि त्यो ल्याङ ल्याङ मन पर्दैन नि फेरि। म चाहिँ मैले भने मान्छु भने नि तैँले
अन्त झन् भोलि काट्यो
होइन, आज काट्ने हो कपाल, अहिले एकछिन काट्ने, जिम सकाएर राति राति ल, अनि आएर नुहाउने ल।
अन्त राति राति कपालको कसो पनि काट्दैन क्या।
म काट्छु, मैले काट्नु लान्छु ल ल भने ल। ओके, हामी चाहिँ जिम जाँदैछु, जिम गएर देखाउनेछु। टक्क लाएर म र मेरो भाइ चाहिँ टक्क जिम सिम सकाएर आयो है भाइ। अनि टक्क लाएर सौगात भाइ चाहिँ एटिएममा पैसा निकाल्न आएछ है। ल एटिएम कार्ड निकाल त, यो एटिएम कार्ड निकाल त। यताबाट छिर यहाँभित्र, अब म सिकाउँछु। ट्याक्क भयो। ओ हो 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 हो, जस मेरो भाइले अब एटिएमबाट पैसा निकाल्ने भइसक्यो। जस अब 2 4 6 8 हान
2 4 6 8
6, अब इन्टर गर। ओ अब यता यो फास्ट ट्र्याक पख, यहाँ थिच्ने, यहाँ माथि। ओ अब पख यहाँ थिच्ने 10,000 यस गर। ओ my God, oh my God, आजबाट त एटिएमबाट पैसा नि, दाइको एटिएम चोरेर फेरि हिँड्नुहोस् नि। ओ ऊ आमामामामामामामामा एटिएमबाट पैसा निकाल्थ्यो, फर्स्ट टाइम हो लाइफको, खुसी लाग्यो।
ओ आफै
त्यो कार्ड तान अब टक्क ल ठिक छ।
ए ओके
आमा मेरो भाइ कति खुसी भएको आमामा। अब त्यो टक्क पर्समा राख, पर्समा
आइ गर्मी
पर्समा राख। गाडीमा बस्नु कहाँ हिँड्ने भाइ, त खुसीले त गाडी पनि चिन्न छोड्यो क्या। आमामामा खुसी भयो नि त। पर्समा राख ट्याक्क। जस मेरो भाइ एटिएमबाट पनि पैसा निकाल्न आयो, अब आउँछ।
आउँछ।
एटिएम मैले कहाँनिरबाट निकालेको थिएँ त्यहीँ राख।
You can do it?
Yes.
Are you drunk?
No.
No? ड्रङ्कको meaning के हो?
इसिकी मिसिकी भिसिकी भिसिकी
झुस, त्यही हो ड्रङ्कको मिनिङ। पैसा पट्याएर पट्याएर मैले कसरी राख्थेँ पैसा? तँलाई थाहा छ त, तँलाई मैले पैसा कहाँ राख्छ के गर्छ सबै थाहा छ त। अहिले त सामान लिनु पऱ्यो क्या, क्यास त घरमा छ केटा हो, अनि फेरि यहाँ सामान लिनु पऱ्यो, क्युआर चलिरहेको छैन क्या, त्यही भएर। इसिकी मिसिकी झिसिकी भिसिकी आडुकी पाडुकी झुस।
Oh,
Okay, are you fine?
okay. Yes.
अब आजबाट अनि भाइ अब भैँसी सैँसी बाख्रा साख्रा बेच्न छोडिसक्यो है भाइले है, हो कि होइन भन्दै सौगात?
तपाईँ भन्छ जे पनि हुन्छ।
हो र? मैले त केही नै भने, तिमीले छोड्यो हो नि?
गयो।
तिमीले भैँसी सैँसी बाख्रा साख्रा बेच्न छोड्यो हो सौगात?
मलाई गरेको पनि छैन त्यस्तो।
यहाँ हेर त, अब आजबाट यो तरकारी व्यापारी रे, अनि केटीहरू तरकारी लिन आयो भने 1 किलोको ठाउँमा 2 किलो पठाउने रे है। एसएमएस
एसएस
केटीहरू तरकारी लिन आयो भने कति पठाउने रे?
एक किलो पठाउने
1 किलो, 1 किलो पठाउने। अनि 100 1 किलो केटीहरूलाई फ्रीमा दिने भने अघि दाइलाई।
हो।
अनि भनेपछि आज एटिएमबाट पनि पैसा निकाल्यो।
या
ए बोका कराइदिए त। हाँस्य। ल ल ल, म चाहिँ जिम गएर आइसकेँ। भाइ चाहिँ सुतिरहेको थिएँ, आज जिम गएन, एकदम थाका छ अरे भनेर जिम गएन। अनि म टक्क घर आइरहेको थिएँ, अनि भाइ चाहिँ पुरै गर्लफ्रेन्डसँग आमामा बात गरेछ। कसो फोनमा बात गर्छ, कोसँग गरेछ बात? यहाँ हेर्दा कोसँग गर्यो भने त गर्लफ्रेन्ड हो? कहाँको गर्लफ्रेन्ड? आ तरकारी बनाउँदैछ, गर्लफ्रेन्डसँग हो? गर्लफ्रेन्डको नाम के हो?
सबिना
इच्छु डार्लिङ,
सबिना सबिना
Sabina. Oh my God, हो र? के लभ चर्के परेछ क्या मेरो भाइको?
लभ
अनि त्यो तन्नामा के लायो? तन्नामा त भाइले पुरै सेतै सेतो लायो त। यहाँ आइज त। तपाईँहरूलाई विश्वास नलाग्ला होइन, म देखाइदिन्छु। के गरे त्यो तन्नामा? के गरे? 1 2 का 4? भाइले त फेरि पुरै तन्ना बिगारेर अचम्मै छ घरमा। के हो त्यो तन्नामा सेतो दाग? के गरेर त्यस्तो भएको?
के त
तन्नामा आमामामा दङ्ग परेछ त खाते त। तन्नामा त पुरै दिएछ त बाबु। अनि यहाँ आइज त, त्यो कसरी सेतो लाग्यो त हेर्न, यहाँ आइज त, तँलाई म देखाउँछु। आमामामा, मेरो भाइ त कडा भएछ। ल ठिक छ, त्यही हो गाइस, सबैजनाले शिवजी द बोसलाई माया गरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। अनि मेरो च्यानललाई को कसले सब्सक्राइब गर्नु भएको छैन, do subscribe. अनि बेलुका तपाईँहरूलाई लाइभ हेर्न मन छ शिवजी द बोसलाई भने चाहिँ टक्क लगाएर मेरो च्यानलमा आउन सक्नुहुन्छ, युट्युब च्यानलमा, टिकटक च्यानलमा। अनि ठक्क लगाएर बेलुका हामी चाहिँ 9 9:30 बजीतिर लाइभ आउँछ भाइ र म, अनि एकछिन रमाइलो गर्छौँ अनि त्यहाँबाट जान्छौँ। ल त्यही हो गाइस, यति भन्दै तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।